छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। क्षमा गरेर तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामी छोटो प्रार्थना गरौँ है। परमप्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र तपाईँको वचन सुन्न गइराखेका छौँ। हामी प्रत्येकलाई तपाईँले आत्मिकी कानहरू खोलिदिनुहोस् र हामी सबैजनाले तपाईँको वचनलाई बुझ्न सकौँ र म आफैलाई पनि तपाईँको वचनको प्रकाशमा बोल्नुको लागि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु येशूको नाउँमा, आमेन। अब यहाँ के भनिन्छ भने do not blame other, कसैलाई चाहिँ हामीले न्याय गर्न हुँदैन अथवा दोष लगाउनु हुँदैन भन्ने चाहिँ यहाँ लुका 6 अध्यायको 37 पदले हामीलाई भन्दछ। अनि ग्रिक भाषामा चाहिँ दोषको सट्टामा यहाँ के भनिएको रहेछ भने न्याय गर्नु हुँदैन, कसैको न्याय नगर्नु भन्दो रहेछ ग्रिक भाषामा चाहिँ। हामीले चाहिँ दोष लगाउनु भन्छौँ नि, तर दोष लगाउनुको सट्टामा चाहिँ ग्रिक भाषामा चाहिँ कसैलाई को न्याय नगर्नु भनेर चाहिँ यसरी भन्दो रहेछ। अनि यहाँनिर मत्तीको पुस्तकमा पनि हामी पाउँदछौँ। मत्ती अहिले हामी भरे हेर्दै जाउँ 7 अध्यायमा। तर यहाँनिर एउटा कुरो के छ भने इन्साफ दुई प्रकारको हुन्छ। हेर्नुहोस् है, न्याय चाहिँ दुई प्रकारको हुन्छ। अनि सायद कतिजनालाई थाहा छ, न्याय चाहिँ दुई प्रकारको कसरी हुन्छ भन्दा एउटा चाहिँ मानिसको काम र व्यवहारको न्याय हुन्छ होइन, त्यो चाहिँ मानिसले गर्ने इन्साफ हो। जो चाहिँ मैले गरिराखेको छु, मैले कुनै गलत काम गरेँ भने मेरो गलत कामको इन्साफ चाहिँ मानिसहरूले गरिदिन्छ होइन, न्यायाधीशले गरिदिन्छ। अनि मेरो व्यवहारहरू, मैले गर्ने व्यवहारहरूको पनि मान्छेले चाहिँ न्यायाधीशले चाहिँ मेरो के अरे इन्साफ गरिदिन्छ। तर यहाँनिर अर्को इन्साफ चाहिँ यस्तो छ, अर्को इन्साफ चाहिँ मानिसले गर्न सक्दैन। त्यो इन्साफ चाहिँ हो मानिसको भावना, विचार र अनि मानिसको चाहिँ आत्माको कुराहरूको चाहिँ हामीले इन्साफ गर्न सक्दैनौँ। के सक्छौँ? जस्तै मेरो विचार, मैले के विचार गरिराखेको छु, मैले के सोचिराखेको छु, त्यो कुराको इन्साफ कसैले गर्न सक्छ त? मानिसले सक्दैन नि, होइन? अनि मेरो आत्मिकी कुराको, मेरो आत्मामा भित्र भएको कुराको इन्साफ चाहिँ मानिसले गर्न सक्दैन। तर त्यो चाहिँ इन्साफ गर्ने चाहिँ परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। उपदेशकको पुस्तक 12 अध्यायको 14 पदले त्यही भन्छ। एकजनाले पढिदिनुहोस् न, उपदेशक 12 अध्यायको 14 पदमा त्यो कुरा हामी पाउँछौँ। अनि कुनै मानिसले गरेको आत्माबाट गरेको कुराहरू होइन, अनि विचारले गरेको कुराहरू, मत्ती को पुस्तकमा 5 अध्यायको 28 पदमा त्यही कुरा भन्छ नि त। तिमीले चाहिँ कोही मानिस, ल कसैले भेट्नुभयो भने पढिदिनुहोस् एकछिन, एकछिन, एक मिनट ल, हामी सुन्दैन। खोइ माइक्रोफोन, माइक्रोफोन कहाँ लग्यो? अर्को माइक्रोफोन। सबैले सुन्नुपर्छ है यो वचन ल।
किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ।
हालेलुया। परमेश्वरले यस पढाइमा आफ्नो छोरीलाई आशिष दिनुभएको होस्। र यहाँनिर यही भन्छ उपदेशक 12 अध्यायको 14 पदले, प्रत्येक कुराको न्याय चाहिँ परमेश्वरको अगाडि त्यो दिनमा हामीले दिनुपर्छ परमेश्वरलाई। अनि असल होस् या खराब, तपाईँ र मैले जस्तो काम गरिराखेको छौँ यो संसारमा बस्दा र हामी शरीरमा छँदा जस्तो काम गरिराखेको छौँ, त्यसको न्याय चाहिँ परमेश्वरको अगाडि एक दिन तपाईँ र मैले दिनुपर्छ। त्यसै कारण हामी मानिसले गरेको काम र व्यवहारको न्याय गर्न सक्छौँ होइन। कसैले गल्ती गर्दैछ भने ए तिमीले यस्तो गर्दैछ, यस्तो नगर है भन्न सक्छौँ। तर मानिसले गरेको कुनै आत्माबाट गरेको कुरालाई र उसले विचार सोचेको कुराको न्याय चाहिँ हामी गर्न सक्दैनौँ। एकजना व्यक्ति छ, जुन व्यक्तिले चाहिँ मन्दिरको अगाडि गएर यसरी प्रार्थना गर्छ। त्यो व्यक्ति चाहिँ धार्मिक व्यक्ति, मानिसहरूले देख्दा मानिसहरूको समाजको अगाडि एकदमै धार्मिक व्यक्ति थियो। अनि उसले चाहिँ यसरी भन्छ, ऊ चाहिँ फरिसी जातिबाट थियो। अनि उसले चाहिँ यसरी भन्छ अगाडि, मन्दिरको अगाडि उभिएर, हे प्रभु, म चाहिँ त्यो कर उठाउने मानिस जस्तो होइन, म चाहिँ हप्तामा 2 चोटिसम्म म चाहिँ दश अंश दिन्छु।
अनि म चाहिँ यो मान्छे जस्तो छुइनँ र म कुनै गलत काम पनि गर्दिनँ भनेर चाहिँ उसले आफै आफूलाई चाहिँ धार्मिक सोचिराखेको थियो। उसले चाहिँ के गरिरहेको थियो? अर्काको न्याय गरिराखेको थियो। त्यो उसको छेउमा उभिएको कर उठाउने मानिसको न्याय गरिराखेको थियो। यो मानिस जस्तो चाहिँ म होइन, म चाहिँ एकदमै धार्मिक छु। त्यो चाहिँ न्याय हो नि त, होइन? कसैको न्याय गरिराखेको छ त्यसले। तर त्यो एकजना व्यक्ति जो कर उठाउने व्यक्ति थियो, त्यसले चाहिँ भन्दैछ, प्रभु म जस्तो पापी तुच्छलाई चाहिँ तपाईँले मलाई क्षमा गरिदिनुहोस्। हुन त म क्षमा लायकको छुइनँ, तरै पनि मलाई क्षमा गरिदिनुहोस्, म चाहिँ पापी छु, म चाहिँ तपाईँको अगाडि अयोग्य छु प्रभु, तरै पनि मलाई क्षमा गरिदिनुहोस् यदि तपाईँबाट हुनसक्छ भने भनेर चाहिँ ऊ चाहिँ आफ्नो शिरलाई माथितिर पनि उठाउन नसकेर उसले चाहिँ घोप्टो परेर आफ्नो शिर निहुराएर भन्छ, मलाई क्षमा गरिदिनुहोस्। त्यो दुई मध्ये को धर्मी ठहरियो परमेश्वरको अगाडि? को धर्मी ठहरियो? जसले म पापी छु भनेर चाहिँ परमेश्वरको अगाडि आफ्नो गल्ती स्वीकार्दैछ, त्यो व्यक्ति चाहिँ परमेश्वरको अगाडि धर्मी ठहरियो। हामीले कसैको न्याय गर्न सक्दैनौँ प्रिय मित्रहरू। कसैले पाप गर्दैछ भने यो पापी भन्न सक्दैनौँ। कसैले गल्ती गर्दैछ भने योले चाहिँ यस्तो गर्यो, पाप गर्यो परमेश्वरको अगाडि भन्न सक्दैनौँ। हामी कोही पनि शुद्ध छैनौँ, हामी कोही पनि परिपक्वता छैनौँ। मानिस सबैले पाप गर्छ। हाम्रो विचारले, हाम्रो बोलीले, हाम्रो व्यवहारले गल्ती गरिराखेको हुन्छ। त्यसै कारण त भन्छ, तिमीहरूले चाहिँ घाम अस्ताउनु अगाडि नै के गर, परमेश्वरको अगाडि क्षमा माग। अनि हामीले गरेको विचारले पनि गल्ती परमेश्वरको अगाडि चाहिँ गल्ती गरिराखेको हुन्छ। मत्ती 5 अध्यायको 28 पदले त्यही भन्छ नि, तिमीले कुनै एउटा स्त्री, असल राम्री स्त्रीलाई देख्छौ र तिमीले केही सोच्छौ त्यो स्त्रीप्रति भने त्यो तिमीले चाहिँ के गरेको हुन्छौ? व्यभिचार गरेको हुन्छ। बाइबलले त्यसरी भन्छ। हामीले चाहिँ शारीरिक सम्बन्ध गरेर मात्र व्यभिचार हुँदैन, तर हाम्रो सोचाइले, हाम्रो विचारले पनि के हुँदो रहेछ? व्यभिचार हुँदो रहेछ। त्यसकारण हामी होसियार, हामी ख्रीष्टमा भएकाहरू चाहिँ अब के भएको छौँ? स्वतन्त्र पाएका छौँ। हामी चाहिँ अब ती बन्धनहरूबाट हामी छुटकारा पाएका छौँ। अब हामी चाहिँ के भएका छौँ? परमेश्वरको अनुग्रहले हामी भस्म भएका छैनौँ, अब हामी बाँचेका छौँ। हामी जहिले प्रार्थना गर्छौँ नि, एक महिमादेखि अर्को महिमामा हामी के भएका छौँ? सरिसकेका छौँ। त्यसो हुनाले हामी चाहिँ अब उद्धार पाएको मानिसहरूले चाहिँ संसारको कुरामै हामी जेलिराख्नु हुँदैन, संसारकै कुरामा हामी पछ्याइराख्नु हुँदैन। हामीले पछाडिको कुराहरू अब हाम्रो बितिसक्यो, हामी चाहिँ अब नयाँ भइसकेको छौँ। कोरिन्थीको पुस्तकले त्यही भन्छ नि, होइन? हामी चाहिँ अब पुरानो कुरा हाम्रो बितिसक्यो, हामी चाहिँ के भएको छौँ? अब नयाँ सृष्टि, नयाँ जन्म भएकोहरू, हामी नयाँ जन्म पाएका व्यक्तिहरू। त्यस कारणले हामी जहिले पनि मानिसले गल्ती गर्छ, तर गल्ती गर्दा चाहिँ त्यसको लागि हामी न्याय होइन, तर त्यसको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हाम्रो जिम्मेवारी चाहिँ त्यो हो नि त, होइन? अरूको लागि प्रार्थना गरिदिने। कोही मानिस चाहिँ परमेश्वरदेखि चुक्दैछ भने त्यसको लागि हामी चाहिँ के गर्नुपर्छ? प्रार्थना गरिदिने मानिस हुनुपर्छ। त्यहाँनिर मोसाले भनेको छ, सायद उत्पत्ति 18 अध्यायमा होला, यी मानिसहरू चाहिँ सबैले पाप गरेका छन्, के सबैलाई भस्म गर्नुहुन्छ? मोसा र हारुनले त्यहाँ परमेश्वरसँग प्रार्थना गरेको छ। तर दुईजना धार्मिक जनको मानिसको प्रार्थनाले गर्दा मानिसहरू बाँच्दछ। अब्राहमको जीवनलाई हेर्नुहोस्, जब चाहिँ लुत बसेको ठाउँ सदम गमराको ठाउँमा चाहिँ परमेश्वरले त्यो देशलाई, त्यो सहरलाई भस्म गर्न लाग्नु भएको थियो। अनि त्यहाँ परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, तेरो भतिज लुतलाई भन, अब त्यो देशलाई, त्यो सहरलाई चाहिँ म नाश गर्दैछु, नष्ट गर्दैछु। अनि अब्राहमले त्यहाँ प्रश्न गर्दै लगेको कुराहरू हामी पाउँछौँ परमेश्वरसँग, हो कि होइन? हामी सबैलाई थाहा छ त्यो कुरा। के प्रभु, यति सङ्ख्यामा भएको मानिस त्यहाँ धार्मिक जनहरू छ भने के तपाईँ नाश गर्नु चाहनुहुन्छ? परमेश्वर भन्नुहुन्छ अँ। गर्दै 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 त्यहाँ सङ्ख्या घटाउँदै लगेको छ, तरै पनि 10 मात्र पनि धार्मिक जन छ भने म नाश गर्ने छुइनँ भनेर परमेश्वरले भन्नुभयो। अनि त्यहाँनिर चाहिँ अब्राहमलाई भन्नुभयो परमेश्वरले, जा तेरो भतिज लुतलाई भन्, अनि लुतलाई त्यहाँ चाहिँ अब्राहमले भने, अनि त्यो सहरबाट लुत र आफ्नो परिवार त्यहाँबाट निस्केर गयो। हामी सबैलाई थाहा छ यो घटनाहरू। अनि संसारको कुरालाई लालच गरेर फर्किँदा के भयो भन्ने कुरा पनि हामीलाई थाहा छ, होइन? लुतको श्रीमती चाहिँ जब आफ्नो सम्पत्ति यति धनी थियो भन्छ लुत, हेर्नुहोस् है, यति धनी थियो, त्यसले गर्दा अब्राहम र लुतको गोठलाहरूमा चाहिँ झगडा हुनु थाल्यो। अब गाईबस्तु चराउँदै लाँदा त्यहाँ चरनहरू अब घाँसपातहरू सकिँदै गएपछि त्यहाँ चाहिँ गोठला गोठलामा झगडा हुन थाल्यो। अनि त्यसले गर्दा अब्राहम चाहिँ एउटा धार्मिक व्यक्ति भएको हुनाले आफ्नो भतिज लुतसँग यो सल्लाह गर्छ, हामी अब फाल्टो फाल्टै हाम्रो गोठला र हाम्रो बगाललाई फाल्टो फाल्टै गरेर तिमी एकतिर लाग्नुपर्छ, म एकतिर, नभएदेखि हाम्रो बिचमा, तिम्रो र मेरो बिचमा भएको हाम्रो नाता को सम्बन्धले हाम्रो चाहिँ दुश्मनी नहोस्। त्यसकारण तिमी जहाँ रोज्छौ, तिमी कुन जग्गा रोज्छौ रोज, अनि तिमीले छोडेकोतिर चाहिँ म लाग्नेछु भनेर अब्राहमले भन्छ। लुतले यसो हेर्छ, उसले यसो हेर्छ, घाँस हरियाली भएकोतिर चाहिँ उसले के सोच्छ, म चाहिँ यो ठाउँतिर म जान्छु। अब्राहमलाई चाहिँ सुक्खा भूमितिर पर्छ, तरै पनि अब्राहमले भन्छ ठिकै छ, तिमी जुन ठाउँ रोज्छौ त्यही सही छ, तिमी जाऊ र म र मेरो बगाल र मेरो गोठलाहरू चाहिँ तिमीले छोडेकोतिर जान्छौँ। प्रिय मित्रहरू, हामी कहिले कहिले यस्तो हुन्छौँ नि, हामी चाहिँ कस्तो छौँ भने हामी आफैको मात्रै हित खोज्छौँ, आफ्नै मात्रै भलाइ खोज्छौँ, अरूको भलाइ हामी चाहँदैनौँ। तर अब्राहम चाहिँ परमेश्वरमा भरोसा राख्ने भएको हुनाले अब्राहमले चाहिँ के सोच्यो, म जहाँ छु ठिक छु। तब अब्राहम त्यो ठाउँमा लाग्यो। परमेश्वरले अब्राहमलाई के गर्नुभयो, डबल आशिष दिनुभयो। हालेलुया। कसैसँग न्याय गर्ने होइन। अब्राहमले भन्नु सक्थ्यो, तिमी किन यस्तो गर्दैछौ, यस्तो गल्ती गर्दैछौ, के मेरो पनि त बगाल छ, तिम्रो भन्दा बढी बगाल छ, मेरो बगाल पनि बाँच्नुपर्छ, चर्नुपर्छ, चरन चाहिन्छ, तिमीले मलाई एउटा सुक्खा ठाउँतिर मलाई देखाउँछौ, तिमी चाहिँ यस्तो राम्रो ठाउँतिर भन्नु सक्थ्यो नि, होइन? न्याय गर्नु सक्थ्यो, तर त्यसो गरेन। अब्राहमले चाहिँ जुन कुरा आफ्नो भतिजले रोज्यो त्यो कुरालाई नै सही मानेर उसले छोडिदियो। हेर्नुहोस्, हामी जब अरूको भलाइ चाहन्छौँ नि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई त्यसको 10 गुणा आशिष गर्नुहुन्छ। हालेलुया। हामी कहिले पनि अरूको न्याय गर्ने होइन। तपाईँलाई कसैले नराम्रो व्यवहार गर्छ भने तपाईँ न्याय नगर्नुहोस्, परमेश्वरको हातमा सुम्पिदिनुहोस्। न्याय गर्ने को हो? अघि नै हामीले हेऱ्यौँ होइन, उपदेशक 12 अध्यायको 14 पद। को हो? स्वयं परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो न्याय गर्ने पनि परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो विरुद्धमा उठ्नेहरूको न्याय गर्ने पनि परमेश्वर हुनुहुन्छ। तपाईँ र म होइन न्यायकर्ता, तपाईँ र म चाहिँ न्यायाधीश होइन, तपाईँ र म चाहिँ परमेश्वरले पठाउनु भएको खेतालाहरू मात्रै हो, गोठलाहरू हो। हामी गोठला हो भने गोठलाले बगालको हेरचाह राम्रो गर्नु सक्नुपर्छ। गोठलाको न्याय गर्नलाई, गोठलालाई पिट्नलाई होइन। छडी कहिले कहिले तर बाइबलले भन्छ है छडी पनि लगाऊ, तर त्यो होइन। सही मार्गमा हिँड्दैन भने त्यसलाई छडी लाउँछ। गोरु जोत्ने कतिजना तपाईँहरूले गोरु जोत्नु भएको छ थाहा छैन। मैले हुनु चाहिँ मैले गोरु चाहिँ जोत्दिनँ है, मेरो दाजुभाइ थुप्रो, तर देख्छु नि त, देखिन्छ नि त अब गोरु जोत्नेहरू होइन। ठिक त्यो मेलोमा लागेन भने गोरुलाई के गर्छ, लौरोले हिर्काएर सही बाटोमा हिँडाउँछ। गोठलाको काम त्यो, हलीको काम त्यो। हामी चाहिँ गोठलाहरू हौँ। तपाईँ प्रत्येकको जिम्मेवारी छ। कुनै मानिस सही मेलोमा लाग्दैन, सही मार्गमा हिँड्दैन भने उसलाई सम्झाउने काम तपाईँ र मेरो हो, तर न्याय गर्ने चाहिँ होइन। यो पापी, यो धर्मी, यो यस्तो उस्तो तपाईँ र मेरो काम होइन। तपाईँ र मेरो न्याय गर्ने तपाईँ र मेरो काम होइन, तर सम्झाउने काम चाहिँ तपाईँ र मेरो। बाइबलले भन्छ, कसै मानिसले तिम्रो भाइले गल्ती गर्छ भने तिमीले एकान्तमा पारेर तिमीले सम्झाऊ। यदि त्यति गर्दा हुँदैन भने मण्डलीको बुढापाका भन्छ, तर मण्डलीको अगुवाहरूलाई राखेर चाहिँ सम्झाऊ। त्यति पनि गर्दा हुँदैन भने सबै समाजको अगाडि भनिदेऊ। अनि चाहिँ मान्दैन भने चाहिँ के गरिदेऊ अरे, कसको हातमा सुम्पिदेऊ अरे?
अरे बापरे, क्या डरलाग्दो कुरा छ। हेर्नुहोस् त, पढ्नु भएको रहेछ तपाईँहरूले, याद गर्नुहोस्। अब दुईचोटि, तिनचोटि, चारचोटि सम्झाउँदा पनि मान्दैन भने के चाहिँ गर्ने, होइन? अब ऊ कहाँ जान्छ त? ऊ त सिधै अब होइन, हामी तर त्यसको न्याय गर्ने होइन हामी, त्यसको न्याय हुन्छ। त्यो जुन दिन परमेश्वरको समय आउँछ त्यो दिन सबैको न्याय हुनेछ। धर्मी पापी सबैले न्याय दिनुपर्छ परमेश्वरको अगाडि। पास्टरले चाहिँ गर्नु पर्दैन भनेर गजक्क परेर बस्नु पाइँदैन। म त पास्टर नै हो, अगापे मण्डलीको पास्टर भएको, म पहिल्यैदेखि पास्टर गरेको, म त पर्दैन भनेर गजक्क परेर मैले पनि बस्नु पाउँदिनँ। म पनि परमेश्वरको अगाडि न्याय आसनमा खडा भएर परमेश्वरलाई न्याय दिनुपर्छ। हामी अर्को पदलाई हेरौँ ल। यहाँनिर मत्ती 7 अध्यायको 1 र 2 पदको 1 र 2 को गहिरो अर्थ बुझ्नको लागि चाहिँ यो कुराहरू हामीलाई अति नै आवश्यकता छ। हामीले मत्ती 7 अध्यायको 1 र 2 तपाईँले नोट गरिराख्नु भयो भने हुन्छ, हामी पढि नबसौँ। अनि त्यसै गरेर हामीले कुनै मानिसको चाहिँ न्याय गर्न हुँदैन भन्ने कुरालाई ल्याएर हामी रोमी 14 अध्यायलाई खोलौँ न ल। रोमी 14 अध्याय, तपाईँहरू सबैसँग बाइबल छ पक्कै पनि। 14 अध्यायको 4 पदमा यसरी भन्छ, यहाँनिर म आफै पढिदिनेछु। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? यहाँ बडो मजाको छ, 14 अध्यायको 4 पद, हामी अलिकति ध्यान दिएर सुनौँ एकछिन। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो यहाँ के अरे प्रश्न चिन्ह लगाइएको छ, यहाँ क्वेसन मार्क दिएको छ। अनि त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ, त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ भनेको छ। अब मालिक चाहिँ को हो त भन्दाखेरि प्रभु येशू। त्यो दिनमा चाहिँ तपाईँ र म प्रत्येकलाई चाहिँ परमेश्वरले, प्रभु येशूले न्याय दिनुहुन्छ अथवा लिनुहुन्छ। त्यो दिनमा चाहिँ मालिकको अगाडि तपाईँ र म प्रत्येक मानिस, बालक, वृद्ध, जवान, सबै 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 चाहिँ ख्रीष्ट येशूको अगाडि खडा हुनुपर्छ। अनि त्यो दिन चाहिँ तपाईँ र मलाई न्याय दिनुहुन्छ। अब त्यसै गरेर हामी फेरि पनि लुका 18 अध्यायमा हामी फर्क्यौँ न। अघि मैले जुन कुरा भनिराखेको थियो त्यो कुरामा हामी फर्किनेछौँ। 18 अध्यायको लुका 18 अध्यायलाई हामी हेर्नेछौँ है ल। यहाँनिर 18 अध्यायको 11 पदले के भन्छ भने, फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धूर्त, अन्यायी, व्यभिचारी अथवा यी कर उठाउने जस्तो पनि छैन। अरे हेर्नु त, कति कति धर्मी भइटो पालेको है, साह्रै धर्मी भइटो पालेको, तर ऊ चाहिँ परमेश्वरको अगाडि चाहिँ ऊ चाहिँ चुकिराखेको छ। हामी कहिले कहिले यसरी सोच्छौँ नि, फरिसीहरू जस्तो हाम्रो हृदय त छैन, हाम्रो विचार फरिसीहरूको जस्तो त छैन। ए त्यो त त्यो जस्तो म कहाँ हो, त्यो जहिले पनि बारतिर जान्छ, जहिले पनि त्यो चाहिँ रेस्टुरेन्टतिर जान्छ, बारतिर जान्छ। म कहाँ त्यस्तो, म त कहिले जाँदिनँ, म त रेस्टुरेन्ट नै पो देखेको छुइनँ साँच्चै भन्नु भने, हटपट चाहिँ देखेको छु अरे है। अनि तपाईँहरूलाई यदि पास्टरलाई खुवाउने मन छ भने चाहिँ हटपट सम्झिराख्नुहोस्। हटपटमा त त्यस्तो पाउँदैन नि त, मैले भन्नु खोजेको त्यो तातो तातो सुपहरू पाउँछ है। ल, अनि यहाँनिर त्यसरी भन्दैछ, तर हामी न्याय गर्ने चाहिँ हामी होइन है। अनि अब हामी यसरी के अरे अर्कोलाई पनि पढौँ न। मैले के अरे हामी रोमी 14 अध्यायको 10 देखि 13, यसलाई नपढौँ, 13 अध्यायको 7, 6, 7लाई कसैले निकालिदिनुहोस् त, 13 अध्याय, रोमी 13 अध्यायको निकाल्नुभयो 6 र 7लाई।
यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि शासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्नु पर्नेहरूलाई महसुल, आदर गर्नुपर्नेहरूलाई आदर, इज्जत गर्नुपर्नेहरूलाई इज्जत गर।
आमेन। यस पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। यो हामीलाई बुझ्न गाह्रो छ, तर जब हामी यो कुरालाई चाहिँ हामी व्यवहारमा गर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै आशिष गर्नुहुन्छ। हामी प्रत्येकलाई हामी इमान्दारिता भयौँ भने परमेश्वरले इमान्दारिताको फल चाहिँ मिठो दिनुहुन्छ। किरा परेको होइन, कच्रिएको होइन। परमेश्वरले तपाईँ र म इमान्दारिता, परमेश्वरको अगाडि जब इमान्दारिता हुन्छौँ नि, इमान्दारिताको फल चाहिँ परमेश्वरले मिठो दिनुहुन्छ। आमेन। हामी जलस्कामा गएर त्यो एप्पल मसिनो देख्छौँ, तर त्यसको दाम बहुत महँगो छ। तपाईँहरू कतिले खानुभएको छ? हामी यत्रो बट्टा हुन्छ, 12-13वटा दाना हुन्छ, मसिनो मसिनो यत्रो $9 $10 पर्छ। खोइ के एप्पल हो म थाहा छैन, त्यो पढ्दिनँ पनि म त, उसले खाँदो रहेछ मलाई थाहा भयो। अनि त्यो चाहिँ दाम बेसी छ तर एकदम मिठो हुन्छ, मिठो हुन्छ, किनभने दाम बेसी छ त्यसको। अनि हामी चाहिँ सस्तो खोजेर ल्यायो भने चाहिँ कि चाहिँ खल्लो खल्लो खालको हुन्छ कि फेस्याक फेस्याक फोस्रो हुन्छ। किनभने नि परमेश्वरमा हामी इमान्दारिता हुनु चाहिँ गाह्रो छ। अस्ति रमेशले के अरे बोल्दै थियो, के अरे घरेलु सङ्गतिमा, त्यो वचन मलाई यति साह्रो टच भयो नि। हामी सधैँ पढिरहेको वचन हो त्यो, सधैँ हामी पढ्छौँ, थाहा छ त्यो वचन, तरै पनि त्यो वचन जब के अरे रमेशले पढ्दै थियो, मलाई भित्र टच भयो क्या त्यो वचनले, एकदमै भित्र साँच्चै नै हृदय छोयो त्यो दिन। अनि मैले यसरी मनमा नै भन्दै थिएँ, रमेशलाई त भनिनँ, तर रमेशलाई भन्दा पनि ठुलो मालिकलाई भन्दा चाहिँ राम्रो नि त होइन। मैले प्रभु साँच्चै नै यो वचनको लागि चाहिँ धन्यवाद भन्दै थिएँ। संसारको कुरामा लाग्नु ठुलो बाटो छ, सजिलो छ प्रियहरू, फराकिलो छ, सजिलो छ संसारको बाटोमा हिँड्नुको लागि। कसैले केही भन्दैन, तपाईँ मर्ने गरी धोकेर नालामा सुतिराख्नुहोस् न, कसैले केही भन्दैन, हो कि होइन? अनि तपाईँ चाहिँ निकै मजाले खेल्यो भने यो त क्या खतरा रहेछ हौ है। अनि कसैलाई पच्कायो भने यो त डेन्जर है, योसँग छेउछेउ हिँड्नु हुँदैन है, योसँग न्यु खोज्नु हुँदैन, यसले त दिन्छ है, आमामामा कति यो होइन। संसारमा त्यस्तो छ नि, सजिलो छ। हामी संसार त्यही ठाउँबाट हुर्केर आयौँ, त्यस्तै ब्याकग्राउन्डबाट आयौँ होइन, त्यस्तै पृष्ठभूमिबाट आयौँ। तर परमेश्वरको बाटोमा हिँड्न चाहिँ सजिलो छैन प्रिय मित्र। परमेश्वरको बाटोमा हिँड्नलाई चाहिँ धेरै गाह्रो कठिनाइहरू छ, धेरै कुराहरू तपाईँले झेल्नुपर्छ, मानिसको कुराहरू सहनु सक्नु पर्यो होइन। मानिसले हरेक कुरा भन्छ, तपाईँलाई नामहरू भनिदिन्छ, हरेक कुरा भन्छ, तरै पनि तपाईँ जब दायाँ बायाँ नगरी परमेश्वरलाई मात्रै हेर्नुहुन्छ नि, तपाईँको टार्गेट चाहिँ, तपाईँको त्यो लक्ष्य चाहिँ जब परमेश्वरमा राख्नुहुन्छ, प्रभु येशूमा राख्नुहुन्छ नि, पक्कै पनि तपाईँले सफलता पाउनुहुन्छ। आमेन। दाउदको जीवनमा धेरै कष्टहरू आयो। आफ्नै छोरा अब्सलोमले मार्नुको लागि दाउदलाई खेद्यो। दाउद चाहिँ यति साह्रो सङ्कष्ट झेल्नु पर्यो, यति धेरै यति धेरै लुक्दै हिँड्नु पर्यो, जङ्गल जङ्गल हिँड्नु पर्यो। तरै पनि दाउदले चाहिँ जहिले पनि सेनाहरूमाथि होइन, बलियो जवान मानिसहरूमाथि होइन, तर जहिले पनि उसले चाहिँ परमेश्वरमाथि भरोसा राख्यो। त्यसो हुनाले दाउदले विजय पायो। हो, दाउदले गल्ती गरेको छ, तरै पनि परमेश्वरले भन्छ मैले चाहेको हृदयको मानिस दाउदलाई भन्छ। आज तपाईँ र मैले नि प्रिय मित्रहरू, जब परमेश्वरमा भरोसा राखेर हिँड्छौँ, हामीलाई ठेस लाग्ला, हामीलाई धेरै कुराको कठिनाइहरू आउला, तरै पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई नाश हुनु दिनुहुन्न, भस्म हुनु दिनुहुन्न। जहिले पनि परमेश्वरले चाहिँ उहाँले आफ्नो सुरक्षामा राख्नुहुन्छ। आमेन। अर्को कुरा, अब हामी चाहिँ झुट्टा अगमवक्ता र झुट्टा शिक्षाहरूदेखि होसियार रहनुपर्ने दिनहरू पनि आएको छ। अनि यो झुट्टा शिक्षा र झुट्टा अगमवक्ता चाहिँ के हो त भन्दाखेरि हामीले यसरी निहाल्नुपर्छ, बाइबल आधारितको अगमबाणी बोल्दैछ छैन, भविष्यवाणी गर्दैछ छैन। अनि हामीले उहाँको शिक्षा, उहाँहरूले गरेको शिक्षा चाहिँ बाइबलसँग तुलना गर्नु सक्नुपर्छ। कस्तो शिक्षा बोल्दैछ, आज यस्तो यस्तो शिक्षाहरू आइराखेको छ, मान्छेले वाउ गर्ने मानिसहरूबाट हरेक हरेक कुराहरूको शब्द के अरे बोलेको कुराहरू हामी पाउँछौँ। तर त्यो कुरालाई चाहिँ हामी धेरै याद गरेर मात्र त्यो कुरालाई हामी विश्वास गर्नुपर्छ। यस्तो यस्तो मानिसहरू आएको छ। कोरियामा केही समय, केही वर्ष अगाडि म नै ख्रिस्ट येशू हो भनेर चाहिँ एकजना व्यक्तिले त्यसरी भनेर आएको कुराहरू। अनि कति मानिसहरूले यसरी अगमबानी गरेको मैले सुनेको छु। फल्ना देशले चाहिँ अब फल्ना देशलाई ध्वस्त पार्दैछ, 2021-22 नाश हुँदैछ फल्ना फल्ना देश, मैले सुन्दै थिएँ। अनि त्यहाँ कतिजनाले कमेन्ट गरेको रहेछ मान्छेहरूले, यस्तो कुराहरूदेखि चाहिँ होसियार रहौँ है साथी हो भनेर। प्रिय मित्रहरू, हामी सबै कुरामा विश्वास गर्नु हुँदैन। मान्छेको जीवनद्वारा, धेरै मानिसको जीवनद्वारा चाहिँ भूत लागेको आत्माहरू चाहिँ निस्केर गएको छ, रोगी बिमारीहरू निको भएको छ, तर त्यो मान्छेले पनि केही न केही गल्ती चाहिँ गरेको हुन्छ। त्यो मान्छेले केही न केही बोलेको कुराहरू सही नबोलेको पनि हुनसक्छ। एकजना व्यक्तिले जब प्रचार गर्नु गएछ, धेरै अगाडिको कुरा, अनि चाहिँ उसले चाहिँ यसरी प्रचार गर्न थालेछ, पुरै मान्छेहरू चङ्गाई हुन थाल्यो। अनि मान्छेहरू चाहिँ प्रभुमा दिनौ दिन आउन थाल्यो, दिनौ दिन आउन थाल्यो। अनि त्यहाँदेखि बिस्तारी बिस्तारी चाहिँ त्यो सहरमा चाहिँ के अरे डक्टरको चाहिँ अब पेसा नै सकिने अवस्था आइसक्यो। अनि त्यो भएपछि चाहिँ उसलाई भित्रभित्र चाहिँ एक प्रकारको घमण्ड आउन थालेछ। अब म चाहिँ, म भन्ने शब्द आयो, हेर्नुहोस् है, परमेश्वरले होइन, तर मबाट चाहिँ परमेश्वरले केही काम गर्नुहुँदैछ होइन, तर म चाहिँ अब डक्टरहरूलाई के गर्छु, अब डक्टरहरूको पेसा खतम गरिदिन्छु। उसलाई के भयो, घमण्ड आयो। पछि ऊ जब मर्ने बेलामा चाहिँ एउटा पुलको मुनि बेवारिसा लास जस्तो भएर मर्नु पर्यो। प्रियहरू, हामी कस्तो प्रकारले जिराखेको छौँ, हामी कस्तो प्रकारले हिँडिराखेको छौँ, हाम्रो सोच विचारहरू कस्तो छ, परमेश्वरको अगाडि हामी कस्तो छौँ? हो, तपाईँ र मैले धन सम्पत्ति कमाउला, रुपियाँ पैसा कमाउला, हामीले इज्जत मान सबै कुरो कमाउला, तर त्यो चाहिँ परमेश्वरबाट नै हुन्छ। यदि तपाईँ र मेरो बल बुद्धिले, तपाईँ र मेरो शक्ति सामर्थ्यले केही पनि हुन सक्दैन। त्यसो हुनाले हामीले चाहिँ हाम्रो रुपियाँ पैसा, हाम्रो बुद्धिमा घमण्ड गर्नु हुँदैन, तर सबै कुरो चाहिँ परमेश्वरले मलाई दिएको भनेर जब सम्झिन्छ भने चाहिँ के हुन्छ, परमेश्वरको प्रशंसा गरिराखेको हुन्छ। अब हामी अन्तिम अन्तिमतिर जाउँ है ल। यहाँनिर एउटा कुरो भनिएको छ, मत्तीको पुस्तकलाई निकाल्नुहोस् त, 7 अध्याय। म सही छु भने पक्कै पनि त्यही हो जस्तो लागेको छ। 7 अध्याय, 7 अध्यायको 6 र 7लाई तपाईँ कसैले पढिदिनुहोस् मजाले। एकछिन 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 एकछिन, माइक्रोफोन सबैले सुन्नुपर्छ, सबैले सुन्नुपर्छ। 6 र 7 7 अध्यायको 6 र 7।
जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चन्छन् र फर्की तिमीलाई हमला गर्लान्।
खुल्चनेछ। यस पढाइमा परमेश्वरले आफ्नो छोरालाई आशिष दिनुभएको होस्। ल, यो कुकुरहरूलाई भनेको छ। को को होला कुकुरहरू? प्रश्न। हजुर, शैतानलाई होइन। अब यस्तो, जसले परमेश्वरको वचन सुनाएर पनि परमेश्वरको वचन सुन्दैन, परमेश्वरको वचनलाई मान्दैन, विरोध गर्छ, परमेश्वरको वचन र परमेश्वरलाई विरोध गर्छ, सुन्दाखेरि सुन्नेहरूलाई, जसले विश्वास गरेको छैन उनीहरूलाई अप्ठ्यारो लाग्ला, नराम्रो लाग्ला, तर वास्तविकता यो हो। अनि यहाँ यसरी भन्छ, तिमीहरूले चाहिँ सुँगुरको अगाडि मोती नफाल। के भनेको त्यो? के भनेको? जो मानिसले तपाईँ सुसमाचार सुनाउन जानुहुन्छ, जो मानिसले सुन्न चाहँदैन, विरोध गर्छ, त्यसलाई नसुनाऊ। ऊ त ड्रमर हुने रहेछ क्या पछि। अनि एउटा म घटना भन्छु, हामीले केही वर्ष अगाडि हाम्रो जीवनमा घटेको घटना। हामी अरोरामा चाहिँ सुसमाचार सुनाउन गयौँ, 15 सिटे गाडी लिएर गयौँ, ट्याप्पै मान्छे छ, सायद कमल भाइ पनि हुनुहुन्थ्यो होला, थिएन? प्रेम चाहिँ थियो, प्रेम थियो। अरू अरू को तपाईँहरू कतिजना हुनुहुन्थ्यो। हामी गयौँ, एकदम राम्रो स्वागत गर्यो उहाँहरूले हामीलाई, एकदम राम्रो स्वागत गर्यो। हामीले सोच्यौँ अब सुसमाचार मजाले सुन्छ। केही केही कुराहरू फाल्टो कुरा गर्दै लगेर अनि सुसमाचारमा जोडिनु थालेपछि त अरे बाफ्रे, हामी त भागार भाग। त्यहाँ बिस्तारी होइन, हामी बिस्तारी लु जाउँ न त भनेर होइन, दैलोबाट आँटी नआँटी निस्केर। बाइबलले त्यही भन्छ नि त, कोही मानिसले सुसमाचार सुन्नु मान्दैन भने चाहिँ के गरे, त्यसको दैलोको ठेलामा तिम्रो पाइतलामा भएको धुलो पनि टकटकेर राख अरे। त्यसले चाहिँ के गर्छ, त्यो न्यायको दिनमा, जुन दिन परमेश्वरलाई तपाईँ र मैले न्याय दिनुपर्छ, त्यो दिनमा चाहिँ त्यो धुलो माटोले पनि परमेश्वरको अगाडि न्याय दिनेछ, बोल्नेछ। तपाईँ र मैले सुनायौँ सुनाएनौँ, त्यो दिन बोल्नेछ धुलो माटोले पनि, हो प्रभु यो मान्छेले त्यो व्यक्तिलाई सुनाएको थियो तर विश्वास गर्न मानेन, सुन्न मानेन, धुलो माटोले पनि बोल्नेछ। त्यसरी त भन्छ नि त, पहाडहरूले पनि दिनेछ, पानी नदीहरूले समुद्रले पनि गवाही दिनेछ तपाईँ र मेरो। अनि गएको त पुलिस बोलाउने के भनेर त आमामामा अलिअलि होइन नि त, घरै थर्काउने गरेर आमा छोरीले त हामीलाई त उत्पात गरिहाल्यो नि। हामी त अनि कहाँ त्यहाँ अब बस्ने कुरो पनि आएन। फेरि अब अर्काको घरमा गएर हामीले यो जबरजस्ती गर्नु पनि भएन, पुलिस बोलायो भने त हामीलाई अप्ठ्यारो पर्छ। ल साथी हो टाप। तर जे होस् हामीले सुनायौँ, दुई शब्द भए पनि परमेश्वरको वचन सुनायौँ नि त। अब त्यो दिनमा परमेश्वरले लेखा ऊबाट लिनेछ, हामीबाट होइन, त्यसको लेखा उसले लिनेछ। आमेन। तपाईँ र मैले चाहिँ कस्तो प्रकारले परमेश्वरको सेवाकाई गरिराखेका छौँ, हामीले सुनाउनु पर्छ। अनि तपाईँको साथीलाई तपाईँले सुनाउनु भएन, तपाईँको वल्लो घर पल्लो घर तपाईँसँग काम गर्ने साथीहरूलाई सुनाउनु भएन भने त्यसको लेखा तपाईँले निश्चय दिनुपर्छ। बाइबलले त्यही भन्छ। अनि मोती नफाल भनेको चाहिँ त्यो हो, जसले सुन्नु मान्दैन भने त्यसलाई तपाईँले सुसमाचार सुनाउनुहुन्छ त्यसलाई, तर के गर्छ, उल्टै तपाईँलाई चाहिँ त्यसरी नै आक्रमण गर्छ। हो, त्यो हुनाले नफाल मोती भनेको चाहिँ परमेश्वरको वचन चाहिँ मोतीभन्दा पनि बहुमूल्य छ। आमेन। परमेश्वरको वचन चाहिँ मोतीभन्दा पनि बहुमूल्य छ, तर मोतीसँग मात्र तुलना गरिएको छ। त्योभन्दा बहुमूल्य धातुहरू केही पनि छैन होला नि त संसारमा, होइन? त्यो हुनाले मोतीसँग मात्र तुलना गरिएको छ, तर मोतीभन्दा पनि बहुमूल्य परमेश्वरको वचन छ तपाईँ र मलाई जीवन दिने। आमेन। वचनले तपाईँ र मलाई जीवन दिन्छ प्रिय मित्रहरू। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवन हो। जब तपाईँ यो वचन अध्ययन गर्नु थाल्नुहुन्छ नि, तपाईँको जीवनमा कति कुराहरू घटी कमीको कुराहरू छ भने पनि यो वचनले चाहिँ तपाईँ र मलाई जीवन दिन थाल्छ। तपाईँ डिप्रेसनमा गइराख्नु भएको छ, जब परमेश्वरको वचन अध्ययन गर्नु थाल्नुहुन्छ तपाईँको जीवनमा त्यो जीवन फिर्ता आउँछ। हुन्छ मान्छेलाई कहिले कहिले परमेश्वरको वचन पुरै जानेर पनि कहिले कहिले मान्छेलाई त्यो डिप्रेसनको अवस्था पुग्छ। मैले मेरो श्रीमतीलाई पनि भनेको छैन, म केही समय जब श्रीमती र म अलग भएर 2-3 वर्ष अलग भएर बस्यौँ, हामी कुनै नराम्रो यसले होइन, छोरीलाई चाहिँ के अरे सघाउनुको लागि, छोरीलाई सहायता गर्नुको लागि मेरो श्रीमती जानुपर्ने भयो। अनि म एक्लै भएँ। त्यो बेलामा सेवाकाईमा पनि हामीलाई धेरै गाह्रो भइराखेको थियो। त्यो बेलामा म कहिले कहिले कामबाट आउँदाखेरि मलाई कता कता म त डिप्रेसनमा गएको होइन जस्तो हुन्थ्यो क्या। तर फेरि म फोन गरेर मेरो श्रीमतीसँग बोल्थेँ, अनि उसले मलाई के छ कसो, दिनै हामी दिनमा एकचोटि दुईचोटि हामी बात भइरहन्थ्यो। सायद तपाईँहरू पनि त्यस्तै हुन्छ होला होइन? हामी भर्खर लभ परेको जस्तो भएको थियो त्यतिखेर। अहिले पनि हुन्छ। हामी काममा जहिले पनि म के अरे ब्रेकको टाइममा उसलाई फोन गरेन भने मलाई भित्र सन्तुष्ट मिल्दैन। अनि उसले पनि कोही कोही बेला मैले कल गरेन भने उसले कल गर्छ मेरो श्रीमतीले। श्रीमान श्रीमतीमा जहिले यस्तो हाम्रो प्रेम रहनुपर्छ। तपाईँले अँगालो मारेर चुम्बन गर्दा मात्रै प्रेम होइन प्रियहरू। तपाईँले I love you भन्दा मात्रै प्रेम होइन, तर तपाईँबाट भित्रबाट आएको प्रेम जब प्रकट हुन्छ नि, तपाईँले जहिले पनि तपाईँको हृदयमा राखिराख्छ त्यो व्यक्तिलाई, हो या होइन? मेरो श्रीमतीलाई मेरो हृदयमा जहिले पनि राख्छु। काम गर्दा पनि म परमेश्वर सँगसँगै मेरो श्रीमतीलाई सम्झिन्छु। म यताउता यात्रा गर्दा पनि म भित्र मेरो श्रीमतीलाई सम्झना गर्छु। हरेक श्रीमानको हृदय त्यस्तो हुनुपर्छ, हरेक श्रीमतीको हृदय त्यस्तो हुनुपर्छ। जसले देखेको भाइलाई प्रेम गर्न सक्दैन भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? यदि तपाईँले देखेको भाइलाई प्रेम गर्नुभयो भने अनि नदेखेको परमेश्वरलाई प्रेम गर्नुहुन्छ। यदि देखेको भाइलाई तपाईँ प्रेम गर्न सक्नुहुन्न भने नदेखेको परमेश्वरलाई तपाईँले के परमेश्वर देख्नु भएको छ? देख्नु भएको छ कसैले? हात उठाइदिनुहोस् त, कसैले देख्नु भएको छ? छैन। तर जब तपाईँले यसो गर्नु थाल्नुभयो नि, परमेश्वरमा त्यति नै तपाईँ अझै प्रेम परमेश्वरमा तपाईँ गहिरिँदै जानुहुन्छ। हालेलुया। अब अन्तिमतिर हामी आयौँ है ल। 16 अध्याय, रोमी 16 अध्यायलाई खोलिदिनुहोस् एकजनाले। रोमी 16 अध्याय। अब म अन्तिमतिर आएँ, तपाईँहरू ढुक्क हुनुहोस्। भोक लागेछ भने पनि एकछिन भुँडी यसो गरेर बस्नुहोस्। 16 अध्यायको 20 पदलाई यसरी भन्छ, म आफै पढिदिनेछु। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। हालेलुया। फेरि पनि म दोहोऱ्याउने छु, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनेछ। कति मजाको शब्द छ। हाम्रा परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। एकचोटि एउटा डिनोमिनेसनमा हामी परेछौँ, केही सेवाकाईको लागि जाँदाखेरि एउटा डिनोमिनेसनमा हामी पुग्यौँ। अनि हामी त अब पेन्टिकोस्टल फेथको मान्छेहरू, हामी कराउने हालेलुया गर्दै कराउने हाम्रो बानी हुन्छ नि त होइन। अनि वर्सिपको टाइममा हामी चाहिँ 4-5 जना थियौँ। सोचेनौँ हामीले त्यो अब उनीहरू त्यस्तो गर्छ भन्ने हामीलाई के थाहा, ए हालेलुया है गर्दै एकदमै त्यतिखेर अलिक जोसिलो जोसिलो पनि थियौँ हामीहरू, किनभने नयाँ नयाँ जस्तो पनि थियौँ।
सबैजना करायौँ, उनीहरू कराउँदैन, आनन्दसँगले स्लो खालको प्रकारले गीत गाउँदै के अरे परमेश्वरलाई धन्यवाद दिन्छ। त्यो जुन चाहिँ लिड गर्ने त्यसले मात्रै अलिअलि बरबर्याउँछ हो, अरू त चुपचाप गीत गाउने बेलामा मात्रै गीत गाउँछ, नभए बोल्दैन हो। के गडबड छ है भन्दै हामी सोच्दैछौँ। अनि भरे त अगुवा आएर त सबैजनालाई जय मसीह, र हाम्रो परमेश्वर चाहिँ गुलमालको परमेश्वर हुनुहुन्न भनेको चाहिँ हामी त्यो हालेलुया गर्दै कराएको त उसलाई त गोलमाल भएछ। तर परमेश्वरले चाहिँ एक एकको हामी सबै तपाईँ आफ्नो आफ्नो प्रकारले प्रार्थना गरिराख्नु भएको छ। यहाँ हामी कति छौँ अहिले समूह? लगभग पनि 80-90 जनाको समूह होला होइन। यहाँ तपाईँ प्रत्येकको कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। तपाईँ के विचार गरेर प्रार्थना गरिराख्नु भएको छ, तपाईँ के विचार गरेर प्रार्थना गरिराख्नु भएको छ, परमेश्वरले चाहिँ पालै पालोले होइन, सबैको चाहिँ एकैचोटिमा परमेश्वरले जान्नुहुन्छ। परमेश्वर चाहिँ हाम्रो परमेश्वर कति महान परमेश्वर, सबै भाषाहरू जान्नुहुने, सबै भाषा, मगर, तामाङ, राई, लिम्बू, छेत्री, बाहुन, सबै भाषा जान्नुहुने परमेश्वर। ल मैले त्यहाँदेखि अरू भाषा जान्दिनँ, त्यति नै मैले भन्नुपर्ने जातिको भाषा। अरू अरू पनि छ नि त, इङ्ग्लिस छ, जोङ्खा छ होइन, हरेक भाषाहरू हो। यस्तो भाषाहरू जान्नुहुने परमेश्वर। त्यसै कारण यहाँ के भन्छ भने रोमी 16 अध्यायको 14 पदले भन्छ हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ अनि दुष्टलाई चाहिँ हाम्रो खुट्टा मुनि राखिदिनुहुन्छ। आमेन। खुट्टा मुनि, शिरमाथि भयो भने के भन्छ, कसै कसैले भन्छ नि तेरो बुढीलाई शिरमाथि नचढाए। आमामा, त्यो भनेको चाहिँ तैँले चाहिँ तेरो श्रीमतीलाई चाहिँ बेसी यो नगर, प्रशंसा नगर, भोलि चाहिँ त बेसी तेरो श्रीमतीलाई शिरमाथि नचढाए दुःख पाउलास् नि भन्छ नि होइन। शिरमाथि भयो भने के हुन्छ, मान्छेलाई के हुँदो रहेछ, मान्छेलाई हरेक प्रकारको तनावको कुराहरू हुन्छ। तपाईँले घटनाहरू देख्नुहुन्छ, हरेक प्रकारको घटनाहरू देख्नुहुन्छ होइन। श्रीमानले उसको इच्छालाई पुरा गर्नु नसक्दा उसलाई त्यो के चाहिएको छ होइन, गाडी चाहिएको छ कि, गाडी त कुरा नगरौँ अब होइन, तर राम्रो राम्रो के अरे हिराको योहरू, नेक्लेसहरू होइन, टपहरू, राम्रो राम्रो साडीहरू, उसलाई चाहिएको इच्छा पुरा गर्नु सकेन भने के हुन्छ, डिभोर्स। अहिले त सजिलो छ नि होइन, मान्छेलाई डिभोर्स अरे कति सजिलो। तर त्यो कुरा राम्रो होइन। परमेश्वरले तपाईँ र मलाई जोड्नुहुन्छ, छुट्याउनुलाई होइन। परमेश्वरले चाहिँ जोड्ने काम गर्नुहुन्छ, छुट्याउने काम होइन प्रियहरू। अब मत्ती 6 अध्याय, 6 अध्याय हामीसँग टाइम, ल 6 अध्यायलाई निकाल्नुहोस्। अब मात्र 20 मिनट बोल्छु ल, त्यहाँदेखि सकेँ। ल 6 अध्यायको 14-15 कसैले मजाले पढिदिनुहोस्। मत्ती 6 अध्यायको 14-15 कसैले भेट्नुभयो भने मजाले। हजुर हजुर, ए माइक माइक सबैले सुन्नुपर्छ। 6 अध्यायको 14-15लाई
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्छौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्दैनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
परमेश्वरले यस पढाइमा आफ्नो छोरीलाई आशिष दिनुभएको होस्। हेर्नुहोस् त, हामी कहिले कहिले यस्तो छौँ, हामी क्षमा दिनु नसक्ने हृदय एकदमै कठोर बनाएर राख्छौँ। हामी हाम्रो हृदयलाई पगाल्नु सक्दैनौँ। हामी मासु शरीरमा छौँ तर हाम्रो हृदयलाई चाहिँ ढुङ्गा बनाएर राख्छौँ, हो कि होइन? ढुङ्गा। अनि ढुङ्गालाई चाहिँ फुटाउनु सजिलो हुँदैन, चाहिन्छ हम्बर होइन। कहिले कहिले चाहिँ मानिसले ए मलाई फल्नाले यस्तो गर्यो, म त कहाँ अब ए त्यो मान्छेको अनुहारै हेर्नु मन पर्दैन त म कहाँ चर्चमा जाने हो।
तर हम्बर चाहिँ के हो? परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ हम्बर हो। जब तपाईँ परमेश्वरको वचन पढ्नु थाल्नुहुन्छ, अध्ययन गर्नु थाल्नुहुन्छ, तपाईँको त्यो कठोर ढुङ्गा जस्तो हृदय चाहिँ परमेश्वरको वचनले तोड्दै लान्छ। हालेलुया। पढ्नुहोस्, बाइबल पढ्नुहोस्। समय नपाए पनि तपाईँ 15 मिनटको लागि पनि समय निकालेर तपाईँले बाइबल अध्ययन गर्नुहोस्, सुरु गर्नुहोस्। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति बत्ती हो। भजन सङ्ग्रहको पुस्तकले त्यही भन्छ नि, किनकि तपाईँ र म चाहिँ ठेस नखाओस् भनेर। अब अर्को कुरो चाहिँ म अलिकति मानिसहरू चाहिँ के हुन्छ त भन्दाखेरि धेरै मानिसहरू यस्तो हुन्छ, अरूलाई ठेस लाग्दा र अरू मानिस पापमा पर्यो भने चाहिँ गुप्तमा रमाउँछ। धेरै मान्छे मैले देखेको छु। तर तपाईँ र मलाई दुःख पर्यो भने चाहिँ, केही सङ्कष्टको कुराहरू आयो भने चाहिँ गुप्तमा रमाउँछ। मण्डलीकै मान्छेहरू त्यस्तो हुन्छ, के अरे मण्डलीको मान्छे भन्नाले क्रिस्चियनहरू नै त्यस्तो हुन्छ, रमाउँछ। अरूलाई ठेस लाग्दा र अरूलाई दुःख पर्दा, अरू पापमा पर्यो भने त्यो मान्छे चाहिँ रमाउँछ गुप्तमा, बाहिर देखाउँदैन तर गुप्तमा रमाउँछ। अनि अरूको नराम्रो कुरा चाहिँ उनीहरू सुन्नु चाहन्छ, हो कि होइन? अरूको नराम्रो कुरा चाहिँ सुन्न चाहन्छ त्यस्तो मान्छेहरू। प्रियहरू, हामी त्यस्तोदेखि बच्छौँ, हामी बच्नुपर्छ त्यस्तो कुरा, त्यस्तो मानिसहरूदेखि होसियार रहनुपर्छ, प्रार्थना गर्नुपर्छ। तपाईँ र मैले त्यो मान्छेको विरोधमा जानुभन्दा पनि त्यो मान्छेको लागि प्रार्थना गरिदिनुहोस्। हे प्रभु, त्यो मान्छेलाई पनि तपाईँले चलाउनुहोस्, देखाउनुहोस्, त्यसको आँखा खोलिदिनुहोस्, त्यसको हृदयको कानहरू खोलिदिनुहोस्, तपाईँको वचन बुझ्न सकोस्, तपाईँको वचन देख्न सकोस्, सुन्न सकोस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। परमेश्वरले त हामीलाई छुट्टिएर अगापे मण्डली यति, कोनी के मण्डली यति भएर गर्नलाई परमेश्वरको इच्छा होइन। तपाईँ र म चाहिँ सबै मण्डली, परमेश्वरको इच्छा यो हो, इलिनोइभरिको नेपाली मण्डली एक भएर प्रार्थनामा जुट्ने अनि गर्नुहुन्छ एक दिन। हालेलुया। एक दिन गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई त्यो समय दिनुहुन्छ। अब अन्तिमतिर गएँ। यशायाह 33 को मेरो श्रीमतीले मुख बिगार्दैछ सायद, उसलाई हुन्छ। 33:22 एकजनालाई ल म दिन्छु ल। यसो गर्नुहोस् न, हाम्रो के अरे रमेशले यशायाह 33:22 निकाल्नेछ, 33:22 यशायाह। अनि हाम्रो कमल भाइले चाहिँ भजन सङ्ग्रह 7 अध्यायको 11 पद निकालिदिनुहोस्। अनि हाम्रो खुमाले चाहिँ प्रेरित 17 अध्यायको 31 पदलाई निकालिदिनुहोस्। अनि त्यहाँदेखि हाम्रो अम्बरले रोमी 2 अध्यायको 6 पदलाई निकालिदिनुहोस्। सरर पढ्ने मात्रै छौँ हामी, यसलाई व्याख्या गरिरहनु हामीसँग समय छैन। अनि त्यस पछाडि याकुब 4:12 हाम्रो सोमु बहिनीले निकालिदिनुहोस्। र अनि भजन सङ्ग्रह 75 अध्यायको 7 पदलाई हाम्रो आनन्द भाइले। ल
यहाँलाई फेरि पनि जय मसीह। यशायाह 33:22 मैले हेर्दैछु, यहाँ यसो लेखेको छ,
होइन, ठिकै हो, 33:22, यशायाह 33।
म ठिकै पढ्दैछु नि, गाना गुनगुन हुँदैछ, ठिकै छ।
हो।
33:22 यसरी भन्छ, किनभने परमप्रभु हाम्रो न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रो राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनु हुनेछ।
आमेन भन्नुहोस्, आमेन। न्यायाधीश सँगसँगै उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ अरे? बचाउनुहुन्छ उहाँको जनहरूलाई। धन्यवाद, यस पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् भाइ।
भजन सङ्ग्रह 7:11 पद। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ।
आमेन। यस पढाइमा परमेश्वरले आशिष दिनु। निष्पक्ष न्याय गर्नुहुने परमेश्वर, हाम्रो परमेश्वर चाहिँ पक्षपात रहितको परमेश्वर। प्रेरित 11 अध्यायको 17 पद।
औ सरी, प्रेरित 17 अध्यायको 31 पद, सरी।
किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृत्युबाट जीवित पार्नुभएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ।
हालेलुया। को रहेछ त? प्रभु येशू, जो चाहिँ मृत्युबाट जीवित हुनुभयो। अनि उहाँले न्याय गर्दा चाहिँ धार्मिकताको न्याय गर्नुहुन्छ। त्यो दिन चाहिँ कुनै पक्षपात रहित निष्पक्षसँगले धार्मिकताको न्याय गर्नुहुने प्रभु येशू। अब के अरे अम्बरको होला सायद।
रोमी 2:6 यसरी लेखिएको छ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ।
आमेन। यस पढाइमा आफ्नो छोराछोरीलाई परमेश्वरले आशिष दिनुभएको छ। अब याकोब 4 अध्यायको 12 पद कसको परेको छ? बहिनी सोम।
याकुब 4:12 यस्तो भन्छ, व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ?
हुन्छ, परमेश्वरले यस पढाइमा आशिष गरून्। परमेश्वर चाहिँ नाश गर्नु पनि सक्नुहुन्छ र बचाउनु पनि सक्नुहुन्छ। अनि त्यो दिन चाहिँ तपाईँ र म त्यो दिनको लागि तयारी छौँ त? विचार गरौँ हामी। ल भाइ आनन्द, अन्तिम 75 भजन सङ्ग्रह 75 अध्यायको 7 पद। परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। अगापे मण्डलीलाई परमेश्वरलाई धन्यवाद। 75 को भर्स 7,
तिनीहरूले तपाईँको पवित्र स्थानमा 75।
75 को 7 पदलाई।
तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाए, तपाईँको नाउँको वासस्थान।
भाइ 75 अध्यायको 7 पद भजन सङ्ग्रह।
सरी। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ।
परमेश्वरले यस पढाइमा आशिष गरून्। परमेश्वरले उहाँ आफ्नो छोरालाई र एउटालाई होच्याउनुहुन्छ अरे, अर्कोलाई के गर्नुहुन्छ? यो हामीले बुझ्छौँ। जसले प्रभु येशूलाई यस संसारमा रहँदा उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्दैन, त्यो मान्छे चाहिँ त्यो दिनमा होचिनेछ। जसले उहाँलाई विश्वास गरेको छ र उहाँको आज्ञा पालन गरेर उहाँको मार्गमा हिँडेको छ, त्यसलाई चाहिँ परमेश्वरले त्यो दिन उच्चमा राख्नुहुनेछ। आमेन। परमेश्वरले यस पढाइ सुनाइमा आजको यो वचनद्वारा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। ठिक्कै समयमा मैले सकेको छु, कोही पनि यो नगर्नुहोस् ढिलो गऱ्यो भनेर। म त्यस्तो समयलाई ख्याल राख्ने मान्छे हो। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, त्यस पछाडि अनि हामी चाहिँ अन्तिम प्रार्थना गरेर जानेछौँ। ल आउनुहोस्। परमप्रभु, हामी तपाईँलाई पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामीसँग बोल्नु भएको छ। यदि मैले तपाईँको वचन बाहिर बोल्नु गयो भने मलाई क्षमा गरिदिनुहोस् र सुन्ने प्रत्येकलाई तपाईँले आशिष दिनुभएको होस्। परमेश्वर धन्यवाद। आजको वचन बुझ्ने शक्ति सामर्थ्य तपाईँले हामी एक एकलाई दिनुभएको छ। पिता तपाईँलाई धन्यवाद दिँदै अब सारा महिमा तपाईँलाई होस् भन्दै बिन्तीलाई माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद यो समयको लागि तपाईँहरूले ध्यानसँगले सुन्नुभयो र सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र सबैलाई जय मसीह, जय मसीह।